नेपाली कांग्रेसभित्र पछिल्लो समय आन्तरिक असन्तुष्टि तीव्र बन्दै गएको छ। केन्द्रमा सभापति गगन थापा र संस्थापन इतर समूहबीच संवादहीनता बढिरहेका बेला सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमलबहादुर शाहमाथि आफ्नै पार्टीका सांसदहरूले राजीनामाको दबाव बढाइरहेका छन्। कांग्रेसको संस्थापन इतर समूहले पार्टीभित्र सहमति जुटाउने विषयमा संस्थापन पक्ष गम्भीर नभएको आरोप लगाएको छ। पार्टी एकता जोगाउने जिम्मेवारी सभापति गगन थापाको भए पनि पछिल्लो समय कुनै प्रभावकारी संवाद प्रक्रिया अघि नबढेको इतर पक्षका नेताहरूको बुझाइ छ। सर्वोच्च अदालतको फैसलापछि सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माले इतर पक्षका नेता पूर्णबहादुर खड्का र शेखर कोइरालासँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। त्यसयता भन्ने औपचारिक छलफल अघि बढ्न नसकेको बताइएको छ। इतर पक्ष अहिले प्रदेशगत भेलामा केन्द्रित हुँदै सभापति थापालाई राजनीतिक रूपमा काउन्टर दिने रणनीतिमा देखिएको छ। इतर पक्षका नेता मिन विश्वकर्माले समस्या समाधानका लागि अहिलेसम्म कुनै औपचारिक छलफल नभएको बताएका छन्। उनका अनुसार आफूहरू संवादका लागि तयार भए पनि संस्थापन पक्षबाट ठोस प्रस्ताव नआएको गुनासो छ। हामी संवादका लागि तयार छौँ, तर उहाँहरूबाट प्रस्ताव आएको छैन, उनले भने। वरिष्ठ नेताको विषयमा पनि कुनै औपचारिक कुराकानी भएको छैन। पहिले संवाद गरौँ, सहमति गरौँ भन्ने हाम्रो अडान हो। इतर पक्षले नयाँ पार्टी गठनको तयारीमा नरहेको स्पष्ट पार्दै एकतामै जोड दिएको जनाएको छ। उनीहरूले अघि सारेका 5 प्रस्तावमा औपचारिक छलफल हुनुपर्ने माग राखेका छन्। ती प्रस्तावमा 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिक अनिवार्य नगर्ने, 14औं महाधिवेशनपछि वितरण गरिएका सदस्यताकै आधारमा अधिवेशन गर्ने तथा विभिन्न समितिहरू सहमतिबाट गठन गर्नुपर्ने विषय समेटिएका छन्। यता महामन्त्री प्रदीप पौडेलले भन्ने संस्थापन पक्षले संवादको प्रयास गरिरहेको दावी गरेका छन्। उनले सदस्यता अद्यावधिकको प्रक्रिया नरोकिने स्पष्ट पारेका छन्। कांग्रेसले यही 21 गतेभित्र सदस्यता अद्यावधिक सक्ने लक्ष्य राखेको छ। केन्द्रमा गगन थापा र इतर समूहबीच दूरी बढिरहेका बेला सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमलबहादुर शाह विरुद्ध असन्तुष्टि सतहमा आएको छ। कांग्रेसकै सांसदहरूले शाहलाई राजीनामा दिन आग्रह गर्न थालेका छन्। कांग्रेस सांसद दिवान सिंह विष्टका अनुसार मुख्यमन्त्री शाहको स्वास्थ्य अवस्था र पार्टीभित्र बढ्दो असन्तुष्टिका कारण उनलाई पद छाड्न सुझाव दिएको हो। मैले केही दिन अघि नै उहाँलाई भेटेर राजीनामा दिनुहोस्, तपाईँप्रति तीव्र असन्तुष्टि बढिरहेको छ भनेको थिएँ, विष्टले भने। उहाँले सङ्ख्या पुर्याउनुहोस्, म हट्छु भन्नुभएको थियो। सुदूरपश्चिम प्रदेशमा कांग्रेसका 18 सांसद छन्। विष्टका अनुसार आफ्नो विपक्षमा 10 सांसदको समर्थन जुटेमा शाहले राजीनामा दिने सङ्केत गरेका छन्। कांग्रेसभित्र केही दिन अघिसम्म आधा दर्जन सांसद मुख्यमन्त्रीको विकल्प खोजिरहेका थिए। अहिले भने त्यो सङ्ख्या बढेको स्रोतको दावी छ। केही सांसदहरूले शाहलाई भेटेरै राजीनामा माग गर्ने र आवश्यक परे दलको नेता परिवर्तनसम्मको प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। कांग्रेस स्रोतका अनुसार केन्द्रका केही नेताहरूले पनि मुख्यमन्त्री शाहलाई मार्ग प्रशस्त गर्न सुझाव दिइसकेका छन्। प्रदेशमा आयोजित भेलामा सभापति गगन थापा विरुद्ध चर्को आलोचना भएको भन्दै त्यसको जिम्मा पनि मुख्यमन्त्रीमाथि थोपरिएको बताइएको छ। केन्द्रमा सत्ता समीकरणको छलफल तीव्र भइरहेका बेला प्रदेश सरकार हेरफेरको विषय पनि समानान्तर रूपमा अघि बढिरहेको छ। कांग्रेसले प्रदेशमा दुई दलीय समीकरणलाई प्राथमिकता दिइरहेको छ भने नेकपाले सुदूरपश्चिममा आफू ठूलो दल भएको दावी गर्दै मुख्यमन्त्रीको दावी प्रस्तुत गरिरहेको छ। कांग्रेसभित्र केन्द्रदेखि प्रदेशसम्म बढ्दो असन्तुष्टिले पार्टी नेतृत्वमा दबाव बढाइरहेको छ। 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टी एकता कायम राख्ने चुनौती नेतृत्वका लागि थप पेचिलो बन्दै गएको देखिन्छ।